गोरेटो बाटो रहेछ। यतातिर कहिले पनि आएन। यता बाइक साइक पनि देख्छ अलि माथितिर। यता घरहरू पनि छ कि जस्तो लागिरह। आज चाहिँ यसो नयाँ ठाउँतिर जाऊँ न त भनेर आयो। बाटो रातो माटो, यहाँ चाहिँ बाटो यस्तो छ, अलिकति भत्केर गएछ, पानी बढी आएर भत्केर गएछ जोस। अनि यहाँ चाहिँ साल खाल्टाङ खुल्टिङ छ बाटो चाहिँ, त्यहाँ बाइक पनि रहेछ। अनि यहाँ चट्ट लाएर भिस अनि यहाँ सिरु घाँस, यो चाहिँ सिरु, यस्तो सिरु टन्नै छ क्या अब फेरि। आमामा पुरै ड्याम्मै छ, यो रोप्नु भएको रहेछ चट्ट लाएर। अनि यताबाट यस्तो छ, यता चाहिँ नयाँ ठाउँ हेर्न पाइयो। अब चराहरू पनि मजाले मस्तले कराइरह। यो बाटो चाहिँ यस्तो छ, खाल्टाङ खुल्टिङ गुरेटो बाटो। अब खासमा यता यही बाइक साइक जाने, ट्र्याक्टर स्याक्टर जानलाई चाहिँ मिल्छ, अरू गाडीहरू चाहिँ हिँड्न मिल्दैन। खाल्टो चाहिँ यस्तो पानीले यस्तो खोल्या रहेछ मजाले, माटोको ढिक्का छ, खोलेर त्यो माटोले खोलेर अनि बगाउन नसकेर त्यस्तो बनाइराखेको छ। यता पनि यस्तो दामी छ, यस्तो दामी छ सरर। यता ग्राभेलहरू भइहाल्यो। यता अब हामी साइकल बाटातिर जाँदै हो फर्केर, बाइक पनि आइरह सरर लाएर चट्ट लाएर यस्तो दामी ठाउँ। यता घुम्ने ठाउँ के हो थाहा भएन, जाउँ। अब खासमा घुम्नु चाहिँ आएको होइन, सो काम छुट्टी हुने बेलामा आएको थियो, त्यही भएर। यतातिर यस्तो छ, यतातिर चाहिँ बिजुलीको मेन तार छ। यता घुम्ने ठाउँ रहेछ, सिरु घाँस छ है तल चाहिँ, माथि चाहिँ अब बिच ठुल्ठुलो भयो नि त, अनि मुनि मुनि चाहिँ पुरै सिरु घारी छ ड्याम्मै। यहाँ बाटो, अब यतातिर चाहिँ सल्लाह हो फेरि, यो चाहिँ चट्ट लगाएर यो सल्लाह हो, कस्तो मिलाएर रोपेर रहेछ। सल्लाह पनि हुने रहेछ जोस, सल्लाह पनि टन्नै छ। आहा, यतातिर भिस अनि घाँसहरू टन्नै छ हैन। अनि यतातिर चाहिँ सल्लाहहरू, साल होइन सल्लाह हो, अलिक नजिकैबाट हेरौँ।